दर्शकवृन्द, तपाईँले भर्खरै टेलिभिजन अन गर्नुभएको छ वा भर्खरै यो च्यानलमा प्रवेश गर्नुभएको छ वा भर्खरै यो स्टेसनमा हामीलाई सुनिरहनु भएको छ, अर्थात् लगन गरेर भिजिट गरिरहनु भएको छ यो वेबसाइटमा भने तपाईँ यति बेला हुनुहुन्छ एमनेस्टी इन्टरनेसनल नेपाल र ओएसआई ओपन सोसाइटी इन्स्टिच्युटको प्रस्तुतिमा हिमाल एसोसिएसनको विशेष प्रस्तुति। यो प्रस्तुतिमा हामीले तपाईँलाई देखायौँ डकुमेन्ट्री फिल्म, जसमा तपाईँले नेपालबाट विदेशीका युवा युवतीहरूको समस्या प्रत्यक्ष रूपमा देख्नुभयो। हामीले यो महसुस गरेका छौँ कि अहिलेको समयमा केही दशक अघि पूर्व जस्तो नभएर यति बेला गरिब मान्छेहरू होइन, धनी मान्छेहरू बसाइ हिँड्छन्। उनीहरू अध्ययनको क्रममा विदेशी भूमिमा पुगेर आफूलाई त्यतै बसाइँ सराई गर्छन् भने अर्को बसाइँ सराई गर्ने एउटा वर्ग छ, जो वर्ग त्यहाँ पुगेर नेपालकै जस्तो मजदुर, किसान र अत्यन्त तल्लो स्तरको श्रम गर्न बाध्य छ र उनीहरू ठगिने क्रम नेपालदेखि नै सुरु भएको छ। हामी उनीहरूलाई त्यो समस्या, जुन समस्या तपाईँले डकुमेन्ट्रीमा देख्नुभयो, कसरी त्यहाँबाट ओभरकम गराउन सक्छौँ, बाहिर निकाल्न सक्छौँ र समाधान गर्न सक्छौँ, यो विषयमा हामीसँग आज विशेष वार्तामा सहभागी व्यक्तित्वहरू हुनुहुन्छ। म परिचित गराउन चाहन्छु सबैभन्दा पहिला पूर्णचन्द्र भट्टराई। उहाँ वैदेशिक रोजगार विभागका महानिर्देशक हुनुहुन्छ। त्यसै गरी तपाईँले अध्ययन गर्नुभएको निकै चर्चित पुस्तक रेगिस्तान डायरीका लेखक, तिनै भूमिमा पुगेर यहाँबाट विदेशी भूमिमा श्रम गरिरहेका व्यक्तिहरूको समस्याहरूलाई उजागर गर्ने सिनियर जर्नलिस्ट हामीसँग हुनुहुन्छ, कान्तिपुरसँग सम्बन्धित हुनुहुन्छ देवेन्द्र भट्टराई। परिचित गराउन चाहन्छु। तपाईँले देख्नुभएको थियो यसअघिका दुईवटा रियालको खोजीमा र खाडीले खान्छ डकुमेन्ट्रीमा मुख्य भूमिका पनि उहाँले निर्वाह गर्नुभएको थियो, तर त्यो कुनै अभिनय थिएन, वास्तविकता थियो। सँगसँगै पौरखी संस्थाका अध्यक्ष हुनुहुन्छ। लामो समयदेखि यो क्षेत्रमा बाहिर जाने र दुःख पाएर नेपाल फर्किने महिला कामदारहरूलाई पुनर्स्थापित गराउने क्षेत्रमा अध्ययन सँगसँगै व्यवस्थापनको काम पनि गरिरहनु भएको छ, समाज कल्याणको काम भन्नुपर्छ गरिरहनु भएको छ। परिचित गराउन चाहन्छु मन्जु गुरुङज्यू। त्यसै गरी हामीसँग हुनुहुन्छ एमनेस्टी इन्टरनेसनलका निर्देशक रामेश्वर नेपालज्यू।
नमस्कार।
परिचित मैले गराएर यसपछि म सोझै प्रवेश गर्न चाहन्छु। हामीले रियालको खोजीमा र खाडीले खान्छ दुईवटा डकुमेन्ट्रीहरू हेरिसकेपछि र केही समय अघि यहाँ आफै पनि विभिन्न मुलुकहरूमा अवस्था के छ भनेर अध्ययन गर्न जानुभएको थियो, के पाउनुभयो यो हेरिसकेपछिको यहाँको पहिलो प्रतिक्रिया के छ?
यो हेरिसकेपछि वैदेशिक रोजगारमा जाने आम नेपाली जो गरिब छन्, जसले चाहिँ यहाँ नेपालमा केही गर्न रोजगारको विकल्प नपाएका युवाहरू छन्, त्यो युवाहरूको चाहिँ वास्तविक जीवनको प्रतिबिम्ब हो जस्तो लाग्छ मलाई।
यहाँले यो डकुमेन्ट्री हेरिसक्नु भएपछि कस्तो लाग्यो? महानिर्देशकको हैसियतले हेर्दा लाज लाग्ने स्थिति छैन?
यसले त्यहाँको कामदारको अवस्था मात्रै होइन, त्यहाँको समस्या के छ, चुनौती के छ, अवसर कस्ता हुन सक्छन्, ग्याप के छ र राज्यले के सोच्नुपर्ने होला भन्ने बारेमा पनि मलाई लाग्छ यसले शिक्षा दिएको छ।
यो शिक्षाको कुरा गर्दाखेरि चाहिँ त्यो व्यक्ति जो जान्छ बाहेक अरू चाहिँ सबै जानकार छन् भन्ने देखिन्छ। राज्य त जानकार नहुने कुरै भएन, यहाँको विभाग नहुने झन् कुरै भएन। अनि शिक्षा लिनुपर्ने पहिलो चाहिँ कसले होला?
मेरो विचारमा सबैभन्दा पहिलो शिक्षा चाहिँ कामदारले लिनु आवश्यक छ। जानुभन्दा अगाडि म कहाँ जाँदैछु, म के काम गर्न जाँदैछु, मैले कति लगानी गरेको छु, कति प्रतिफल प्राप्त हुन सक्छ मलाई र म कति सुरक्षित हुन सक्छु भन्ने कुरा। राज्यले आफ्ना नागरिकहरूलाई म कहाँ पठाउँदैछु, मेरा नागरिकले कस्तो सुविधा पाइरहेका छन्, उसको मानव अधिकारको अवस्था कस्तो छ, ऊ त्यहाँ कस्तो पेसा लिएर काम गर्छ, स्वदेश आएपछि त्यो कति उपयोगी हुनसक्छ र पुनः समाजमा पुनः एकीकरण कसरी गराउन सकिन्छ।
रामेश्वर नेपालज्यू, यहाँहरूले भर्खरै सार्वजनिक गर्नुभएको रिपोर्ट झुठा बाचाहरू र यो डकुमेन्ट्रीको तादात्म्य के देख्नुहुन्छ? त्यस्तै स्थिति हो दुईटाको ठ्याक्कै कि फरक केही छ?
मूलभूत रूपमा भन्ने हो भने डकुमेन्ट्रीले जुन कुराहरूलाई, जुन समस्याहरूलाई वा जुन अवस्थालाई चाहिँ नि उजागर गर्न खोज्यो, यो रिपोर्टको फाइन्डिङ अथवा यो रिपोर्टले जुन कुराहरूलाई चाहिँ उजागर गरेको छ त्यो फाइन्डिङहरू पनि उस्तै किसिमको छ अथवा तादात्म्यता यसमा देखिन्छ।
र अहिले सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ रिपोर्टको फाइन्डिङ र यो डकुमेन्ट्रीले सङ्केत गर्न खोजेको पक्षमा मूल पक्ष चाहिँ के हो जसलाई पहिलो पटक राज्यले सम्बोधन गर्नु परोस्?
जुन अवस्था हामीले यो डकुमेन्ट्रीमा देख्यौँ वा जुन अवस्था हाम्रो प्रतिवेदनको फाइन्डिङहरूमा हामीले प्राप्त गऱ्यौँ, त्यसलाई सम्बोधन गर्ने, त्यो समस्यालाई समाधान गर्ने भने हाम्रो वैदेशिक रोजगार ऐन 2064 जुन छ त्यो अत्यन्त उत्कृष्ट कानुनहरू मध्येमा पर्दछ। त्यो कानुनलाई चाहिँ यदि अक्षरशः पालना गर्ने हो भने वा कार्यान्वयन गराउने हो भने कतिपय समस्याहरू जो हामीले देखेका छौँ, सुनेका छौँ, धेरै समस्याहरू चाहिँ यो कानुन कार्यान्वयनको तहतबाट नै धेरै समस्याहरू चाहिँ समाधान हुन्छन्।
यहाँले लेख्नुभएको पुस्तक रेगिस्तान डायरीमा पनि र पछिल्लो रिपोर्टहरू हेर्दा र डकुमेन्ट्रीमा पनि हेर्दा पीडित मान्छेहरूले आफूलाई पीडा पुर्याउने व्यक्तिको नाम, थर, ठेगाना, सम्पर्क केही पनि नभेटाएको देखिन्छ। यसरी हेर्दा सम्भावित व्यक्तिले त्यो पीडा भोग्न नपर्ने र कारबाहीको दायरामा ल्याउन सक्ने जतिसुकै कडा खालको कारबाहीको व्यवस्था कानुनमा भए पनि त्यहाँसम्म पुग्न नसक्ने स्थिति देखिएको छ। यहाँको अब्जर्भेसन के छ?
यहाँबाट ठुलो सपना देखाएर ठुलै जहाज विमानमा चढेर त्यो ठुलो ठाउँमा त्यो गन्तव्यमा पुग्न साथ ठुलै सुख पाइन्छ भन्ने जुन एउटा हाम्रो समाजमा भ्रम रहँदै आएको छ र त्यसरी नै मान्छेलाई चाहिँ एसएलसी पनि नपढेका मान्छेहरूलाई जसरी त्यो सपना फलाउने फुलाउने यहाँ काम गरिएको छ, त्यसको फलस्वरूप चाहिँ उता गएर पाउने दुःखमा पुगेपछि मात्रै उसले चाहिँ मलाई यो कसले यस्तो सपना देखायो, मलाई यहाँसम्म कसले ल्यायो, म किन यसरी उडेँ भन्ने कुरा जब ऊ पीडित हुन्छ अनि मात्रै उसले चाहिँ सोच्न थाल्छ, त्यो बेला ढिलो भइसकेको हुन्छ।
त्यहाँ पुगेपछि मात्रै मैले को मार्फत यहाँ आइपुगेँ र सपना त्यस्तो व्यक्तिबाट जसलाई मैले एकदमै डेप्थमा इन्फर्मेसन राख्न सक्दिनँ, त्यो व्यक्तिको बारेमा सोच्न त्यहाँ पुगेपछि थाल्दो रहेछ ती पात्रहरू हेर्दाखेरि। त्यसो हो भने कानुनी व्यवस्था अघि रामेश्वर सरले भन्नुभयो जस्तो रहँदा रहँदै पनि किन ती व्यक्तिको बारेमा पूर्व जानकारी राज्यभित्रै उड्नुभन्दा पूर्व उसले प्राप्त नगरिकन उनीहरूलाई उड्न दिइन्छ होला? के यहाँ केही ल्याप्सेसहरू छैन?
अघि नै तपाईँले भन्नुभयो कि हाम्रो ऐन कानुनको रूपमा त हामी त उत्कृष्ट छौँ, तर कार्यान्वयनको पक्ष हो। त्यो एउटा व्यक्ति गाउँबाट काठमाडौँ आइपुगे एजेन्ट, उप एजेन्ट, अनेक एजेन्टको चक्र हुँदै काठमाडौँ आइपुगेका व्यक्तिले त्यो सरकारी ढोका, त्यो कानुनको बाटोमा रोजगार विभागमा अथवा कहीँ पनि पुग्नै नपर्ने स्थिति अहिलेसम्म पारिएको छ। जस्तो कि सिधै त्यसलाई चाहिँ सङ्खुवासभाको चित्रबहादुर गुरुङलाई बागलुङको मणिराज गुरुङ बनाएर चाहिँ सिधै एयरपोर्टभित्र छिरेपछि मात्रै पासपोर्ट र टिकट दिएर पठाइने, त्यहाँ पुगेपछि म चित्रबहादुर होइन, म मणिराज होइन भनेर उसले भन्न नसक्ने अवस्थामा पुग्ने संयन्त्र अहिलेसम्म जे छ, यसले गर्दाखेरि उसले राज्य समक्ष, राज्यको सामु आफ्नो कुरा भन्ने अवस्था र सुन्ने सुनिने अवस्था नै छैन अहिलेसम्म।
पूर्णचन्द्र सर, यो उत्कृष्ट कानुन हुँदाखेरि यस्तै हुन्छ जहाँ जाने व्यक्ति म कुन नामको हो भनेर विमान चढ्ने बेलामा भन्न पाउँदैन।
मलाई के लाग्छ भने कानुन आफैमा राम्रो छ, कानुनको कार्यान्वयन गर्ने हाम्रो जिम्मेवारी हो। यो कानुनको कार्यान्वयन कुनै एउटा विभागले कति गर्यो या कति गरेन भनेर भन्नुभन्दा पनि यो कानुनको सारभूत रूपमा कसरी कार्यान्वयन भएको छ र मान्छेले यसको प्रतिफल कसरी प्राप्त गरेका छन् भन्ने कुराको मूल्याङ्कन गर्न आवश्यक छ। अहिले मैले भन्दा वैदेशिक रोजगार विभाग एउटा छ, केन्द्रीकृत काठमाडौँमा केन्द्रित छ, तर जाने मान्छेहरू गाउँ गाउँमा हुनुहुन्छ, समुदाय तहमा हुनुहुन्छ। 5वटा घर भएको कुनै गाउँमा पनि कुनै दलाल तपाईँको घरबाट कोही बाहिर जाने छ भनेर सोध्न, मार्केटिङ गर्न पुगेको अवस्था छ। यस्तो अवस्थामा त्यो तहसम्म हामीहरूको यो सूचना, सञ्चार र कानुनको दायरा कसरी पुर्याउने बडा चुनौतीपूर्ण कुराहरू यसमा छ। वास्तवमा अघि यहाँले उठाउनु भएको कुरा चाहिँ वैदेशिक रोजगार व्यवसायका तिनवटा प्रकृतिहरू छन् जोसँग जोडी एउटा प्रकृतिसँग जोडिएको छ। एउटा संस्थागत रूपमा जानुहुन्छ जसको निमित्त वैदेशिक रोजगार व्यवसायहरू जिम्मेवार हुनुहुन्छ। दोस्रो मान्छे व्यक्तिगत रूपमा जान्छ जसको निमित्त एक प्रकारले ऊ व्यक्तिगत रूपमा आफ्नै जिम्मेवारीमा जान्छ। तेस्रो राज्यले पठाउँछ, उदाहरणको लागि हामी कोरियामा पठाउने गर्छौँ, त्यसमा चाहिँ सम्पूर्ण जिम्मेवारी राज्यले लिन्छ र के तलमाथि भएमा राज्यले त्यसको सबै व्यवस्थापन गर्ने कुराहरू आउँछ।
र सँगसँगै एउटा सामान्य कितना कार्ड गरेर जग्गा पास गर्दा तपाईँले कति रुपियाँ पाउनुभयो, कतिमा बेच्नुभयो, बेच्ने मान्छेको नाम के हो लगायत सोधिन्छ मालपोत कार्यालयमा समेत। त्यो स्पष्टता कायम गर्न खोजिएको होला सायद दुई पक्षमा। यहाँ जाने व्यक्ति म को मार्फत गइरहेको छु, कहाँ गइरहेको छु, उसले कति रकम लियो, अगाडि राखेर सोधेर उसलाई स्पष्ट बनाएर अनि प्रक्रिया अघि बढाउने कुनै हामीले संयन्त्र तयार गर्न सक्दैनौँ, त्यो जरुरी छैन।
निश्चय पनि अहिले हामी छलफलमा छौँ। अहिले वैदेशिक रोजगार ऐनको संशोधनको एउटा महत्त्वपूर्ण एजेन्डा हामीले त्यो राखेका छौँ। हाम्रा छिमेकी मित्र राष्ट्रहरू खास गरेर श्रीलङ्कामा यो अभ्यास प्रचलनमा आइसकेको छ, जसको हामीले रिपोर्ट लिइसकेका छौँ।
अहिले चाहिँ हामीले गरिएको विषयवस्तु चाहिँ के भने लेबर डेस्क जुन हाम्रो एयरपोर्टमा छ त्यसमा चाहिँ उहाँहरूसँग उहाँहरूको करारनामा मागिन्छ, कहाँ जाँदै हुनुहुन्छ, कसले पठाउन लागेको भनेर अहिले त्यहाँ भेरिफाई गर्ने चलन चाहिँ सुरु भएको छ। तर सयौँको सङ्ख्यामा वैदेशिक रोजगारीमा मान्छे जाने, एक प्रकारले जाने मान्छेहरूमध्ये 60% मान्छेहरू जो एयरपोर्टमा हुनुहुन्छ त्यो वैदेशिक रोजगारमा जाने मान्छेहरू हुनुहुन्छ। एउटा डेस्कले कति राम्रोसँग काम गर्न सक्छ त्यो आफ्नो ठाउँमा छ, तर यसको प्रक्रिया चाहिँ हामीले आरम्भ गरिसकेका छौँ।
यहाँले जसरी काम गरिरहनु भएको छ पौरखी संस्था मार्फत, पछिल्लो समय आफै पनि जानुभएको थियो बाहिर कि अध्ययन गर्नका लागि, कस्तो थियो स्थिति एकपटक बताइदिनुहोस् न।
हजुर हजुर,
जो यो रिपोर्टमा आउन सकेको छैन, जो यो डकुमेन्ट्रीमा देखिएन, त्यो बाहेकको अवस्था के छ महिलाहरूको?
यो दुईवटै डकुमेन्ट्रीमा चाहिँ महिलाको मुद्दाहरूलाई चाहिँ उठाउन सकिएको छैन। विशेष गरेर हाम्रो दिदीबहिनीहरू नेपाली महिला कामदारहरू जाने भनेको घरेलु कामदारमा जानुहुन्छ।
एमनेस्टी इन्टरनेसनलको फाइन्डिङमा अलिकति ध्यान आकर्षण गराउन चाहन्छु।
हजुर
नेपालबाट बाहिर जाने घरेलु कामदारका लागि जो महिलाहरू हुन्छन् उनीहरूले नेपालभित्र अभिभावकहरूको अनुमति लिखित रूपमा लिनुपर्ने व्यवस्था रहेको पाइयो भन्ने छ, त्यस्तो अवस्था हो के लाग्छ यहाँ, के छ?
हजुर हजुर, यो पहिला थियो, अहिले चाहिँ यो प्रावधान हटाइएको छ। यो नयाँ वैदेशिक रोजगार ऐन आएपछि त्यो प्रावधान चाहिँ छैन।
यो रिपोर्टमा यहाँहरूले जसरी रिफ्लेक्ट गर्नुभयो त्यो कसरी गर्नुभयो, अलि अगाडिकै अनुसन्धान पऱ्यो कि?
यो चाहिँ नि मे 2011मा तत्कालीन महानिर्देशकज्यूले बताउनु भएको कुराहरूलाई हामीले उद्धृत गरेका हौँ र हामी यति बेला यो जुन नेपाल सरकारले अहिले नयाँ कदम चालेको छ त्यो जुन लिखित अनुमति दिनु नपर्ने भन्ने कुरा जुन छ त्यसलाई एमनेस्टी इन्टरनेसनल स्वागत गर्दछ।
त्यो डकुमेन्ट्री हेर्दाखेरि एकदमै इनिसिएसन लिएको देखिन्छ हाम्रो दूतावासले त्यहाँ स्थित, यहाँ आफैले पनि गर्नुभएको छ। त्यहाँ मिडियाको प्रेजेन्स देखेर त्यो भएको हो कि अवस्था साँच्चै त्योभन्दा फरक छ? किनकि इन्डिभिजुअलले आउने धेरै कमेन्टहरूमा चाहिँ यस्तो स्थिति होइन भन्ने पनि मैले त्यो डकुमेन्ट्री प्रदर्शन भइसकेपछि पाएको थिएँ। के हो अवस्था?
होइन, यो चाहिँ के छ भने अब पहिलेको जस्तो स्थिति अहिले किन छैन भने कतारकै कुरा गर्दा अहिले त्यहाँ दुईटा पत्रिका निक्लिन्छन्, अरू अरू दुनियाँ एप्रोचहरू छ, डेली मिडियामा आउनेदेखि लिएर हरेक घटनाहरू पारदर्शी ढङ्गमा छन्। जसरी यहाँ चाहिँ सरकारी कार्यालयहरूमा काम गर्ने अधिकार कार्यक्षेत्र बाहिर टाँसिएको हुन्छ, त्यही स्थिति छ अहिले खाडी मुलुकका दूतावासहरूमा पनि। केही दुई चारवटा घटना बाहेक राजदूत अथवा अरू कर्मचारीहरूले आफ्नो क्षमताले भ्याएसम्म र सकेसम्म चाहिँ उद्धारका कामहरू गर्नुभएको छ। सरकारले पैसा नदिइरहेको अवस्थामा सेल्टर हाउस खोलेर एम्बेसीभित्रै 20-25 जना 30 जना कामदारहरूलाई हरेक दिन चाहिँ 7-10 रियाल दिएर खबुज खुवाएर महिनौसम्म राखेको अवस्था हुन्छ।
अघि जसरी सुरुमा मन्जु म्यामले बताउनु भयो कि महिलाहरूको सम्बन्धमा त्यहाँको घरेलु कानुन र हाम्रो यहाँको कार्यविधि लगायतमा एउटा सामञ्जस्यता छैन भनेर, ठ्याक्कै अहिलेको अवस्था के हो, कसरी महिलाहरू बढी पीडित भएका छन्?
खास गरेर हाम्रा दूतावास भएको मुलुकमा हामी महिला कामदार पठाउनलाई कुनै किसिमको बन्दै छैन। जहाँको कानुनले संरक्षण गर्दैन र जहाँ हाम्रो राज्यको उपस्थिति छैन त्यो अवस्थामा नेपाली नागरिकहरूप्रति हाम्रो पनि जिम्मेवारी छ। त्यहाँ चाहिँ हामीले अहिले अनुमति नदिएको अवस्था छ। त्यसले गर्दा हामी दूतावासको जसरी विस्तार हुँदै जान्छ र जसरी हामी यसको अनुभवहरू प्राप्त गर्दै जान्छौँ त्यसै आधारमा चाहिँ उहाँहरूलाई आवश्यक सुविधा र सहुलियत दिने कुरामा हामी तयार भएर बसेका छौँ।
दर्शकवृन्द, तपाईँले भर्खरै टेलिभिजन अन गर्नुभएको छ वा भर्खरै यो च्यानलमा प्रवेश गर्नुभएको छ, अर्थात् हामीलाई यो स्टेसनमा भर्खरै सुनिरहनु भएको छ भने तपाईँ यति बेला हुनुहुन्छ ओपन सोसाइटी इन्स्टिच्युट र एमनेस्टी इन्टरनेसनलको पहलमा हिमाल एसोसिएसनको प्रस्तुति विशेष वार्ता, जहाँ हामी नेपालबाट विदेश गएर श्रमिकको रूपमा काम गरिरहनुहुने नेपाली नागरिकहरूको अवस्थाको बारेमा, त्यो अवस्थाबाट कसरी मुक्ति पाउन सकिन्छ भन्ने विषयमा चर्चा गरिरहेका छौँ। हामीसँग पूर्णचन्द्र भट्टराई, मन्जु गुरुङ अनि रामेश्वर नेपाल र देवेन्द्र भट्टराई चारजना व्यक्तित्वहरू हुनुहुन्छ। म अबको चरणमा यसरी पीडित बनाउने व्यक्तिहरूलाई कारबाही चाहिँ हामीले के गरिरहेका छौँ, हतोत्साही कसरी गर्न सकिन्छ, अहिलेसम्मको स्थिति के हो, पूर्णचन्द्र भट्टराईज्यूलाई पुनः म छोटोमा आग्रह गर्छु।
214वटा वैदेशिक रोजगार व्यवसायी संस्थाहरूको दर्ता खारेज गरिएको छ विभिन्न प्रकारको कारवाहीमा। अहिले मात्रै गएको एक महिनाको बिचमा मात्रै 40 करोडभन्दा बढ्ताको हामीले माग दाबीसहितको अनुसन्धान गरिराखेका छौँ। यो एक महिनाको बिचमा हाम्रो अहिले 25वटा मुद्दाहरू अनुसन्धानको क्रममा छ। यो आर्थिक वर्षको 4 महिनामा हामीले 57वटा मुद्दा चाहिँ वैदेशिक रोजगार न्यायाधिकरणमा दर्ता गरिसकेका छौँ।
यो 214वटा भनेको कति प्रतिशतमा पर्छ
सयौँ निवेदनहरू हामीले प्राप्त यो करिब करिब अहिले दर्ता भएका मध्ये 20% को आकारमा खारेज भएको अवस्था छ।
र उनीहरूको जति बेला पीडक को हो भन्ने पीडित स्वयंलाई पहिचान हुन नसकेको अवस्था छ, त्यो भनेको चाहिँ यो 20% भन्दा बाहिरका पीडितहरू जो खारेजीमा परे त्योभन्दा बाहिरका हुने भए के छ कमेन्ट? त्यो
कामचलाउ शैलीमा जसरी चल्ने गरिन्छ, जस्तो इराकमा समस्या आयो, इराकमा गैर कानुनी कामदारहरूलाई निकाल्ने भनेर जब भयो त्यस बेला सरकारले इराकभित्र रहेकाहरूलाई चाहिँ कानुनी हैसियत दिने भन्ने खालको एउटा निर्णय गर्यो। तर त्यस पछाडिको इराक नीति के गर्ने त्यो छैन। यो तदर्थवाद, यो त तत्काल काम चलाउ शैली। अब त्यो कुरा स्टप भएको एक वर्ष भयो, अब फेरि त्यो कुरा कुन दिन बाहिर आउँछ। अफगानिस्तानमा 25-30 हजार नेपाली छन् भनेको छ। 2012 देखि चाहिँ त्यहाँबाट विदेशी कामदार निकाल्ने भन्ने कुरा आइरहेको छ। अफगानिस्तान नीति के हो, दिने हो कि नदिने हो? यस्तो अहिले के छ भने अनुमति लिन जाँदाखेरि अफगानिस्तान जसरी गए पनि हुन्छ, एकपल्ट पहिलोपल्ट भागेर दुबईबाट इन्डियाबाट जसरी गए पनि हुन्छ, तर त्यहाँ गएर फर्केर ज्यान जोगाएर आएपछि अनुमति लिन गयो भने चाहिँ, म ज्यान जोगाएर आएँ भनेर गयो भने चाहिँ त्यसले अनुमति पाउँछ दोस्रो पटक, तर पहिलोपटक म जान्छु भन्दाखेरि पाउँदैन त्यसले। यस्तो खालको कामचलाउ नीति चाहिँ गर्नाले पनि त्यो अघि भन्नुभएको 20% रेसियो, त्यो कति आधिकारिक कति अनाधिकारिक भन्ने कुरा चाहिँ छुट्याउन गाह्रो हुन्छ।
अब रामेश्वर सर, यो एमनेस्टी भन्ने छ नि, मुक्ति, त्यो मुक्ति चाहिँ एकचोटि ज्यान बाजीमा राखेर जाऊ अनि फर्केर आएपछि फेरि समस्यामा पऱ्यो भने हामीले बोल्ने हो भन्ने हो कि अहिले देवेन्द्रजीले भन्नुभयो जस्तो विषयमा पनि बोल्ने होला?
ओभियसली त्यो चाहिँ देवेन्द्रजीले भन्नुभएको जस्तो विषयमा पनि बोल्ने हो, किनभने सुरुमा नै त्यहाँनिर जोखिम हुनसक्छ भनेर भन्ने हो भनेदेखि अथवा त्यस्तो अवस्था छ भने त्यहाँनिर तिमी जोखिममा जाऊ भनेर धकेलिदिनु त्यो राम्रो हुँदैन। जो कारबाहीका प्रक्रियाहरूको कुरा छ, म यहाँनिर एउटा जानकारी पनि गराउन चाहँ कि मे 2011 भनेको यो वैशाख जेठ महिनामा हामीले जति बेला तत्कालीन महानिर्देशकज्यूलाई भेट्यौँ त्यति बेला उहाँले गराउनु भएको जानकारी अनुसार 236वटा रोजगार कम्पनीहरूको चाहिँ लाई कारबाही गरेको अवस्था थियो। तर तिनीहरूमा चाहिँ मूलत उहाँले जानकारी गराउनु भए अनुसार चाहिँ यो नवीकरण नगरेको अथवा चाहिँ बुझाउनु पर्ने बैङ्क ग्यारेन्टीहरू नबुझाएको कारणले गर्दाखेरिमा कारबाही गरिएको अवस्था छ। तर जुन कानुनले नै व्यवस्था गरेको छ कि करारनामामा चाहिँ एउटा धोकाधडी गर्ने खालको कामहरू गर्यो अथवा तोकिएको भन्दा बढी शुल्कहरू लियो भनेदेखि कारबाही गर्नको लागि विभिन्न व्यवस्थाहरू कानुनले नै तोकेको छ। ती प्रावधान अन्तर्गत चाहिँ नि एउटा पनि कारबाही चाहिँ आजसम्म नभएको भनेर उहाँले नै जानकारी गराउनु भएको हो।
यो 20%मा अहिले रामेश्वर नेपालज्यूले भन्नुभएको पनि जोडिएको छ।
हजुर, जोडिएको छ। म एउटा प्रश्न गर्न चाहन्छु।
त्यसमा।